सबैजनालाई नमस्कार। आज पनि हामी स्वास्थ्य सम्बन्धी नयाँ जानकारीमूलक सन्देश लिएर उपस्थित भएका छौँ। आज हामी गर्भावस्था र स्याहारको बारेमा छलफल गर्दैछौँ। कृपया अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। साथसाथै यो जानकारीमूलक सन्देशलाई आफ्नो समुदायमा, गाउँघरमा, घर परिवारमा, साथीभाइहरूलाई सेयर गर्न नबिर्सिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्दै आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। गर्भावस्था र स्याहार। गर्भावस्था एक विशेष अवस्था हो। यो परिवारको खुसीको अवसर पनि हो। त्यही भएर गर्भावस्था, प्रसुति र सुत्केरी अवस्थामा विशेष हेरचाह र स्याहार नगरेमा आमा र बच्चा दुवैलाई जोखिम हुन सक्छ। आमा र बच्चालाई जोखिम हुनबाट जोगाउन स्वास्थ्य संस्थाबाट नियमित सेवा लिनु पर्दछ। र गर्भ जाँच कहिले कहिले गर्नुपर्दछ, के महत्त्व छ भन्दाखेरि गर्भवती महिलाको स्वास्थ्यको स्थिति र गर्भमा रहेको बच्चाको वृद्धि तथा विकासको अवस्थाको जानकारी लिन गर्भावस्थामा कम्तीमा 8 पटक दक्ष स्वास्थ्यकर्मीबाट गर्भजाँच गराउनु पर्छ। अब पहिलो पटक कहिले गर्ने भन्दा 12 हप्तामा पहिलो पटक गर्ने। त्यसै दोस्रो पटक गर्भजाँच 16 हप्तासम्म लगभग 4 महिनामा गर्नुपर्दछ। तेस्रो पटक 20 देखि 24 हप्ता, 5 देखि 6 महिनामा तेस्रो पटक गर्भजाँच गर्नुपर्दछ। त्यस्तै चौथो पटक 28 हप्तामा 7 महिनामा गर्भजाँच गर्नुपर्छ र पाँचौँ पटक 32 हप्तामा 8 महिनामा गर्भजाँच गर्नुपर्दछ र छैटौँ पटक 34 हप्तामा 8.5 महिनामा गर्भजाँच गर्नुपर्दछ र सातौँ पटक 36 हप्तामा 9 महिनामा गर्भजाँच गर्नुपर्छ र आठौँ पटक 38 देखि 40 हप्तामा गर्भजाँच गर्नुपर्दछ। र यसबाहेक पनि गर्भवती महिलालाई वा गर्भको बच्चालाई कुनै समस्या भएमा वा खतराको लक्षण देखिएमा जुनसुकै समयमा जति पटक पनि स्वास्थ्य संस्था गएर जाँच गराउन सकिन्छ। स्वास्थ्य संस्थामा आमा र बच्चाको स्वास्थ्य जाँच गर्नका साथै रक्तचाप परीक्षण, उपलब्ध सेवा अनुसार रगत परीक्षण गरिन्छ। गर्भावस्थामा गर्भवती भएको 3 महिना पुरा भए पश्चात जुकाको औषधि, आइरन चक्की र टिडी सुई लगाउनु पर्दछ। त्यसैगरी गर्भावस्थामा के के कुरामा ध्यान दिनुपर्दछ भन्दा साबिकभन्दा बढी मात्रामा र धेरै पटक पोसिलो खानेकुरा खानुपर्दछ। खानामा आयोडिन भएको नुन प्रयोग गर्नुपर्छ। यसले आमा स्वस्थ हुन्छन् र शिशुको वृद्धि र विकास राम्रोसित हुन्छ। कुनै पनि खानेकुरा बार्न आवश्यक छैन। त्यसैगरी व्यक्तिगत सरसफाई, दाँत माझ्ने, हात, नङ, यौन अङ्ग तथा शरीर सफा राख्नुपर्छ। यसले रोग लाग्न तथा सङ्क्रमण हुनबाट बचाउँछ। त्यसैगरी प्रशस्त आराम गर्नुपर्दछ। आराम गर्नाले महिलाको स्वास्थ्य राम्रो हुन्छ। गरुङ्गो भारी उचाल्नु हुँदैन। गरुङ्गो भारी उचाल्नाले बच्चा खेर जान सक्ने तथा पाठेघर खस्ने जस्ता समस्याहरू आउन सक्छन्। त्यसैगरी रक्सी, जाँड, चुरोट, खैनी खानु हुँदैन। यस्ता पदार्थको सेवनले गर्भपतन हुने सम्भावना हुन्छ। सँगसँगै शिशुको वृद्धि विकास नहुने, कमतौल भएका बच्चा जन्मिने जस्ता खतराहरू हुन सक्छन्। अब गर्भावस्थामा देखा पर्न सक्ने खतराका लक्षणहरू बारे पनि छलफल गरौँ। गर्भवती महिलाको टाउको साह्रै दुखेमा, गर्भवती महिलाको टाउको साह्रै दुखीमा पनि यो खतराको लक्षणभित्र पर्दछ। त्यसैगरी हात खुट्टा अररो भई काम छुटेमा वा मुर्छा पर्नु पनि गर्भावस्थामा देखिन सक्ने खतराको लक्षण हो। त्यस्तै गरी आँखा तिर्मिराएर धमिलो देख्ने भएमा वा हात खुट्टा सुन्निएमा पनि खतराको लक्षण हो। त्यसै गरी कडासँग तल्लो पेट दुखीमा पनि खतराको लक्षण हो र अलिकति पनि रगत बगेमा पनि खतराको लक्षण हो। यी दिएका खतराका लक्षणहरूमध्ये कुनै एउटा देखिएमा पनि तुरुन्त स्वास्थ्य संस्थामा गई जाँच गराउनु पर्दछ। अब गर्भावस्थामा गर्नुपर्ने तयारीहरू के के हो त भन्दा एकदमै महत्त्वपूर्ण कुराहरू छ। यही तयारी नपुगेर धेरै महिलाहरूले अकालमा ज्यान गुमाउनु परेको अवस्था हो र गर्भवती हुँदा यी कुराहरूमा चाहिँ मुख्य गरी ख्याल गर्नुपर्दछ। गर्भावस्थाभन्दा अगाडि गर्नुपर्ने तयारी छ। उपचारको लागि पैसाको व्यवस्था र आकस्मिक अवस्थामा यातायात साधनको व्यवस्था। अब सुत्केरी हुने ठाउँ लैजाने कहाँ हो, कुनै गर्भवती अवस्थामा खतरा भयो अथवा जटिलता उत्पन्न भयो अथवा जटिलता उत्पन्न भयो सँगसँगै सुत्केरी हुन लैजानका लागि, प्रसुति हुन लैजानका लागि गाडीको व्यवस्था हुनसक्छ, यातायातका साधनको व्यवस्था हुनसक्छ, एम्बुलेन्सको व्यवस्था हुनसक्छ, अरू सार्वजनिक यातायातको हुनसक्छ अथवा नजिकको चिने जानेका मान्छेहरूको आफ्नो गाडीको नम्बर हुनसक्छ। उहाँहरूको सम्पर्क नम्बर पनि राख्नुपर्ने हुन्छ र कतिखेर पो आकस्मिक रूपमा लैजानुपर्ने हुनसक्छ। त्यो भयो भने उपयुक्त यातायातका साधनको व्यवस्था पनि गरिराख्नुपर्ने हुन्छ र सुत्केरी गराउने संस्था वा दक्ष प्रसुतिकर्मीको व्यवस्था। अब हामीले सुत्केरी गर्न कहाँ गर्ने हो, कता लैजाने हो, कोसँग गराउने हो भन्ने कुरा पनि सुनिश्चित गर्नुपर्ने हुन्छ, ताकि भोलि केही समस्या पर्यो अथवा केही नभए पनि दक्ष प्रसुतिकर्मीको आवश्यकता पर्दछ, संस्थामै नै सुत्केरी गराउनु पर्ने हुन्छ। त्यसका लागि कुन संस्थामा लैजाने भन्ने व्यवस्था पनि गरिराख्नुपर्ने हुन्छ र आकस्मिक अवस्थामा रगत दिन सक्ने 3 जना मानिसको व्यवस्था र आकस्मिक रूपमा कहिलेकाहीँ रगतको खाँचो पर्न सक्छ सुत्केरी हुँदा, त्यो अवस्थामा पनि हामीले 3 जना मानिसको व्यवस्था गर्नुपर्ने हुन्छ। यी गर्भावस्थामा गर्नुपर्ने तयारीहरू भए।